नमस्कार, विजय आवाज तपाईलाई हिट नेपालको चियो चर्चामा आज पनि स्वागत गर्छु। दर्शकवृन्द, नेपाली सिनेमा बनाउन सजिलो भएको हो कि के हो? हिजो आज त निर्माताहरूले सिनेमा बनाउने कुरा, निर्देशकहरूले सिनेमा बनाउने कुरालाई कति इजी रूपमा लिएका होलान्। अचेल त आनन्द छ, एउटा पोस्टर बनायो, कलाकारको थाहा छैन, उस्तै परि निर्देशक पनि थाहा हुँदैन, फलानुको एउटा फिल्म भनेर ठ्याक्क नाम लेखिदियो, मिडियामा पठाइदियो, समाचार आइहाल्छ। अनि समाचार आइसकेपछि बल्ल निर्माता खोज्ने रहेछन्, त्यसपछि बल्ल कसैले निर्देशक खोज्ने रहेछन्। अचम्म रहेछ नेपाली फिल्म इन्डस्ट्रीमा। र अर्को रमाइलो कुरा के छ भने सिनेमा बन्छ बन्दैन थाहा छैन, सिनेमा बनाउने तयारी छैन, सिनेमाको स्क्रिप्टमा होमवर्क छैन। होमवर्क कहाँ छ? फोटो खिच्नमा छ। फोटो खिचेर कलाकार साइन गरेको भिडियो बनाउनमा छ। सिनेमा कसरी बन्छ, कसरी अगाडि बढ्छ, निर्धारित समयमा छायाङ्कन सुरु हुन्छ कि हुँदैन, त्यो अनुसारको बजेट आफूसँग छ कि छैन, लगानी गर्ने मान्छे छ कि छैन थाहा छैन। तर एउटा पोस्टर बनाइदियो, सिनेमाको नाम लेखिदियो, फलानुको फलानु फिल्म घोषणा भनिदियो, आनन्द। हेर्नुहोस् त, सिनेमा बनिहाल्यो। त्यसरी घोषणा भएका थुप्रै सिनेमा बनेका छैनन्, थुप्रै सिनेमा अल्झिएका छन्। अझ कलाकार यो भनेर welcome on board भन्ने, त्यसपछि भिडियो बनाउने, म यो फिल्म बनाउन लागेँ भनेर हल्ला गर्ने फिल्म झन् बनेकै छैनन्। भनेपछि हल्ला खल्लाले सिनेमा बन्दैन। सिनेमा बन्नको लागि होमवर्क चाहिन्छ, पैसा पनि चाहिन्छ, मेहनत पनि चाहिन्छ। लौ, मेरो त नेपाली मिडियामा न्युज आयो, नेपाली मिडियामा मेरो बारेमा चर्चा परिचर्चा भयो, म त ठुलो मान्छे भएँ, दुई चारजनाले चिनिहाले, सासू ससुरा माइतीघर मामली सबैतिर चिनजान भइहाल्यो, अब म त ठुलो मान्छे भएँ भनेर भ्रम पालेर मात्रै भएन। सिनेमा बनाउनु केटाकेटी खेले जस्तो होइन, गाह्रो छ, यो बारेमा गम्भीर बन्नुहोस्। तर यहाँ सिनेमा यति धेरै एनाउन्समेन्ट भएका छन् कि त्यो एनाउन्समेन्टमै धेरै मानिसहरू मक्ख परेर बसिरहेका छन्। अब यो मक्ख परेर उनीहरूलाई के फाइदा हुने हो, दुई चार लाख खर्च गरेर दुई चार ठाउँमा न्युज आउँदैमा पुग्ने हो कि के हो थाहा छैन। तर जे होस्, सिनेमा बनाउन हिजो आज सजिलो छ, तर चलाउन चाहिँ फेरि गाह्रो छ है। यही आग्रह, यही कुरा भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। तर त्योभन्दा पहिला भदौको 6 गतेबाट रिलिज हुने चलचित्र जनै हराएको मान्छेको ब्रेक।
ओइ दाइ, मेरो सपना पुरा नहुन्जेलसम्म मेरो पाला बुढो नहुनु भनेर भन्थे।
आधा आधी सपना रह्यो।
दर्शकवृन्द, हामीले एउटा विषयवस्तु उठायौँ कि नायक समीर भट्टको फेसबुक आइडी, विशेष गरी फेक आइडीबाट थुप्रै म्यासेज गयो र त्यसले समस्या उत्पन्न भइरहेको छ भनेर हामीले यो विषय उठान गरेका थियौँ। र यो विषयवस्तु उठान गरेपछि समीर भट्ट साइबर ब्युरो पनि पुगे, साइबर ब्युरोमा गएर उजुरी पनि हाले र साइबर ब्युरोबाट विशेष गरी समीर भट्टको रियल आइडी ब्लू टिक नलागेसम्म समस्या पर्ने भन्ने कुरा आएपछि समीर भट्टको टिम यतातिर बढी लागिरहेको थियो। अब फाइनल्ली नायक समीर भट्टको फेसबुक आइडी भेरिफाइड भएको छ, ब्लू टिक लागेको छ। ब्लू टिक लागेपछि अब समीर भट्टको वास्तविक जुन आइडी छ त्यो कुन हो भन्ने कुराको पहिचान भएको छ। अब तपाईँलाई फेक आइडीबाट म्यासेज आउला, त्यसपछि गएर तपाईँलाई यो र त्यो म समीर भट्ट हुँ भनेर कुरा गर्लान्, त्यस्तो हो भने होसियार रहनुहोला। अब समीरको जुन भेरिफाई आइडी छ तपाईँलाई मैले यहाँ देखाइरहेको छु, यही नै हो उनको भेरिफाइड आइडी। तपाईँलाई कसैले समीर भट्टको नाममा कुरा गरिरहेको छ, तपाईँलाई म्यासेज गरिरहेको छ, तपाईँलाई फ्रड कुराकानी गरिरहेको छ भने अब सजग हुनुहोस् कि उनको आइडी भेरिफाई भएको छ र बाँकी रहेका सबै आइडीहरू फेक आइडी हुन्। सम्भवतः अब ती फेक आइडीहरूको विरुद्धमा पनि समीर भट्टले एक्सन चाल्छन् होला भन्ने मेरो बुझाइ छ। जे होस्, हिट नेपालले एउटा कुराको जानकारी समीर भट्टलाई गराएको थियो, त्यसलाई फास्ट फरवार्डको रूपमा उनले कार्ययोजना गरे, त्यो अनुसार काम गरे, त्यसको लागि समीर भट्टलाई धन्यवाद छ। समीर भट्ट जस्ता स्टार नायकहरूको विशेष गरी फ्यान बनाउँदाहरू जो चाहिँ फ्यान हुँ म भन्ने नाममा फेक आइडी खोलेर उनको इमेजलाई नै बर्बाद गर्ने, उनको इमेजलाई नै डाउन गर्ने काम गरिरहेका थिए, त्योबाट समीर भट्ट बच्न आवश्यक थियो। अब मलाई लाग्छ समीर भट्ट यो कुरामा बच्नेछन् र उनलाई दर्शकहरूले जुन रूपमा लिएका छन् त्यही रूपमा उनी पर्दामा आउनेछन्, त्यो अनुसार नै प्रेजेन्ट हुनेछन् भन्ने मेरो एउटा जुन आशा छ त्यो आशा पुरा हुनेछ भन्ने लागेको छ। समीर भट्ट र उनको टिमलाई बधाई छ, धन्यवाद छ। उनको आइडी भेरिफाई भएको छ। तपाईँ अब यही भेरिफाई आइडीमै समीर भट्टसँग कुराकानी गर्न सक्नुहुन्छ। उनका विशेष गरी फोटोमा, तस्बिरमा, त्यसपछि गएर तपाईँले भिडियोहरूमा विशेष गरी कमेन्ट, प्रतिक्रिया, लाइक गर्न सक्नुहुन्छ। जे होस्, समीर भट्टको फेसबुक आइडी भेरिफाई भएको छ। समीरले अभिनय गरेको चलचित्र बलिदान दसैँको फुलपातीबाट आउँदैछ। हामी तपाईँलाई अपडेटहरू गराइरहेका छौँ। दर्शकवृन्द, नायिका बेनिसा हमालको दुईवटा चलचित्र रिलिज हुनको लागि अब 6 दिन मात्रै बाँकी छ। बेनिसा हमालले अभिनय गरेको चलचित्र मोहर र सिटामोल साउनको 23 गतेबाट आउँदैछन्।
अब यति बेला प्रश्न उठेको छ बेनिसा हमालको कुन सिनेमा चल्ला, किनकि दुवै सिनेमाको प्रचार प्रसार राम्रो भइरहेको छ र दुवै सिनेमाका कन्टेन्टहरू जुन आएका छन् निकै बलियो देखिएका छन्। तपाईँले हेर्नुभयो भने मोहर र सिटामोलमा बेनिसा हमालको विशेष गरी त्यो भावनात्मक अभिनय देखिन्छ। बेनिसा दुवै फिल्मको जति पनि अभिनय ट्रेलरमा देखिएको छ त्यो हेर्दाखेरि बेनिसामा बढी क्रन्दन, चिच्याहाट, रोदन देखिन्छ र उनले विशेष गरी यसमा आफ्नो अभिनय गजबसँग देखाउन पाएकी छन्। मैले बुझेअनुसार मोहरमा बेनिसाको स्क्रिन स्पेस बढी छ जति सिटामोलमा छ। सिटामोलभन्दा मोहरमा उनको स्क्रिन स्पेस बढिरहेको मैले बुझेको छु। उसो त बेनिसा हमाल यति बेला दुवै सिनेमाको प्रचार प्रसारको लागि प्रेसर महसुस गरिरहेकी छन्, गाह्रो हुने रहेछ, विशेष गरी मेन्टली रूपमा नै अलिकति गाह्रो हुँदो रहेछ भन्ने कुरा उनको छ। तर दुवै सिनेमा चल्दियो भने मलाई लाग्छ बेनिसा हमाल विशेष गरी स्टार बन्न उनलाई गाह्रो भइरहेको थियो, त्यो स्टार बन्ने बाटोमा जानेछिन्। त्यसमध्ये बेनिसा हमालको मोहर र सिटामोल मध्ये उनको कामको पनि जजमेन्ट हुनेछ। अब दुवै फिल्ममा उनले गजब अभिनय गरेकी छन् भन्ने देखिएको छ, त्यसले उनलाई बहुतै धेरै फाइदा गर्नेछ। कहिलेकाहीँ सिनेमा जुधेर दुवै फिल्मको व्यापार र दुवै फिल्ममा कलाकारको अभिनय ब्रिलियन्ट भयो भने कलाकारलाई मालामाल हुने अवस्था आउँछ। सायद बेनिसाको लागि साउन 23 गते त्यही नै लेखेको हुनुपर्छ। दुवै सिनेमाका गीत सङ्गीत, टिजर, ट्रेलरले दर्शकको मन जितेका छन्। एकातिर मोहरमा पल शाहसँग जोडी छ, अर्कोतिर चलचित्र सिटामोलमा नायक सौगात मल्लसँग जोडी छ। भनेपछि दुवैजना राम्रो अभिनय गर्ने कलाकारसँग बेनिसाले पर्दा सेयर गरेकी छन् र बेनिसा आफैमा फेरि राम्रो अभिनय गर्ने नायिकामा पर्छिन्। भलै उनीभन्दा स्टार भनिएका महँगो पारिश्रमिक लिने कलाकारहरूको अभिनय बेनिसाको तुलनामा निकै फिक्का छ, तर कहिलेकाहीँ लकले पनि साथ दिनुपर्छ भनिन्छ। तर आजको दिनमा फिल्ममा अभिनयको आधारमा, अभिनयको मूल्याङ्कनको आधारमा बेनिसा हमाल धेरै माथि छिन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराएँ मैले यसको। तपाईँ मोहर र सिटामोल मध्ये बेनिसाको कुन फिल्म हेर्नको लागि आतुर हुनुहुन्छ र तपाईँ कुन सिनेमा बढी बेनिसाको चल्छ जस्तो लाग्छ, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, गायक प्रकाश सपुतको गीत आउने, त्यो पनि उनकै च्यानलबाट आउने, उनले नै तयार पारेको गीत आउने भनेपछि दर्शकहरूमा एक प्रकारको उत्साह हुन्छ र प्रकाश सपुतको गीत आउने भनेपछि दुई चार दिन अरू निर्माताहरूले, अरू मेकरले, अरू गीत सङ्गीतका सर्जकले गीत बजारमा ल्याउँदैनन्, किनकि उनको गीत आएपछि एकलौटी बजारमा कब्जा गर्छ भनिन्छ। र उनै प्रकाश सपुत नायक बनेपछि गीत सङ्गीत निकाल्नको लागि अलिकति टाढा भइरहेका थिए। तर उनको नाइ भनेसी नाइ भन्ने जुन गीत छ, जसलाई तीज लक्षित पारिएको छ, त्यो गीत रिलिज भएको छ शुक्रबार बेलुका, मलाई लाग्छ 11 बजेपछि राति। र यो गीत सार्वजनिक भएपछि यति बेला विभिन्न खालको टिक्का टिप्पणी भइरहेको छ। प्रकाश सपुतले लामो समयपछि गीत बजारमा ल्याएका छन्, रेखा थापा जस्तो चर्चित नायिकालाई राखेका छन्, त्यस्तै गरी तपाईँले सिमरन खड्का गीतमा छिन्, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने सन्जोग रसाइली छन्, गायिका द्वय एलिना चौहान र समीक्षा अधिकारीले स्वर दिएका छन्। र यो गीत 10 मिनट लामो छ, यसको भिडियो 10 मिनट लामो बनाइएको छ। र यो गीत सार्वजनिक भएपछि विशेष गरी मलाई लागेको कुरा के हो भने प्रकाश सपुतले जुन विषयवस्तु उठान गरेका छन्, गम्भीर विषयवस्तु उठान गरेका छन् र उनले युवती महिलाहरूको आवाज बोलेका छन्। नाइ भनेपछि नाइ, मैले नाइ भनेपछि नाइ, नो मिन्स नो भन्ने एउटा डाइलेक्ट थियो पिङ्क फिल्मको, त्यसलाई नै आधार बनाएर नाइ भनेपछि नाइ भनेर तयार पारिएको छ। गीतले भन्न खोजेको कुरा सही छ, गीतले भन्न खोजेको, देखाउन खोजेको मर्म साँच्चीकै मर्म स्पर्शी छ। तर यसभन्दा अगाडि उनले बदला बरिलाई भन्ने जुन एउटा गीत थियो, जुन बलात्कारकै विषयमा थियो, त्यो रिभेन्ज स्टोरी थियो, यो पनि रिभेन्जकै कथा छ। अझ भनौँ यसमा त रिभेन्ज भन्दा पनि तपाईँले अन्तिममा हेर्नुभयो भने पुरुष पात्रको टाउको नै काटिएको छ। र समग्रमा यो गीत हेर्दाखेरि यो गीतको मर्म राम्रो छ, भाव राम्रो छ, यो गीतले भन्न खोजेको कुरा त ब्रिलियन्ट छ, समाजमा यस्तो खालको चेतना आवश्यक छ। तर प्रकाश सपुतले यसभन्दा अगाडि सार्वजनिक गरेका गीतको तुलनामा साँच्चीकै यो गीत पनि त्यो लेभलको छ त? मलाई लाग्छ छैन। किन? किनभने गीतको मर्म राम्रो छ, केही शब्दहरू एकदमै ओझिला छन्, तर समग्रमा ओभरअल गीतले जुन कुरा भन्नु पर्थ्यो, जसरी भन्नु पर्थ्यो त्यसरी भन्न नसकेको हो कि मलाई लाग्छ। र भिजुअलमा यसबाट कम्प्रोमाइज बढी छ। तपाईँले याद गर्नुभयो भने रेखा थापा राखिएको छ, तर तपाईँले बिचबिचमा विशेष गरी म्युजिकमा मात्र जुन खालको भिडियो बनाइएको छ त्यो निकै नै कम्प्रोमाइज गरिएको छ, मेहनत कम देखिन्छ। एउटा कुरा म देखाउँछु, मैले भन्न खोजेको कुरा यो भन्न त खोजिएको छ, तर मेहनत कम देखिन्छ। त्यस कारणले गर्दा यसभन्दा अगाडि आएका गीत सङ्गीत र यसभन्दा अगाडि आएका प्रकाश सपुतको भिजुअलाइजेसनमा यो भिजुअलाइजेसन चाहिँ कमजोर रहेको मेरो बुझाइरहेको छ। गीतमा जुन खालको भाव प्रकट गरिएको छ, भिडियोमा जुन तरिकाको सन्देश दिन सके खोजिएको छ त्यो राम्रो छ, तर मेकिङ कमजोर छ। र गीत अडियोमा पनि पहिलाको जस्तो ब्रिलियन्ट एकदमै पावरफुल छैन दर्शकबिन।
नाइ भनेसी नाइ भन्ने जुन वर्ड र त्यसमा प्रयोग गरेको केही लाइनहरू राम्रा छन्, तर ओभरअल त्यही कुराहरू बढी रिपिट भएको छ। नयाँ चिजहरू त्यति धेरै देख्न पाइन्न, त्यति धेरै सुन्न पाइन्न। त्यस कारणले गर्दा आजका दिनसम्म रिलिज भएको करिबन 2 दिन बित्न लागिसकेको छ। भ्युजमा त्यस्तो आक्रामक भ्यू छैन यो गीतमा। किन? किनकि प्रकाश सपुतका अघिल्ला गीत तपाईँले हेर्नुभयो भने एक दिनमै 10 लाख 12 लाख भ्युज गएका रेकर्ड छन्, तर यो गीतले 2 दिनमै 4 लाख भ्युज पाउनको लागि सङ्घर्ष गरिरहेको देख्न सकिन्छ। भनेपछि प्रकाश सपुत सिनेमामा बढी व्यस्त भएर सिनेमामै बढी लोभ गर्ने कारणले गर्दा उनका क्रिएटिभिटीहरू फिल्म बसन्तमा पनि मरेको थियो। अब यो गीतमा पनि उनले जुन खालको क्रिएटिभिटी पेश गर्न सक्थे त्यो लेभलको गीत नबनेको मेरो बुझाइ छ। तपाईँलाई नाइ भनेसीलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। गीतको मर्म गजब छ, यसले उठान गरेको विषयवस्तु गजब छ, तर जुन खालको मेकिङ हुनुपर्थ्यो, जुन खालको शब्दहरू अझै यसमा खेल्नु पर्थ्यो त्यो नपुगेको हो कि भन्ने मेरो सुझाव मात्रै प्रकाश सपुतलाई। तपाईँको विचार फरक हुन सक्छ। दर्शकवृन्द, नायिका आँचल शर्मा र नायक प्रदीप खड्का अमेरिकामा के गर्दैछन्? तपाईँलाई मैले यहाँ भिडियो देखाइरहेको छु। उनीहरू अमेरिकामा छन्। एउटा सौन्दर्य प्रतियोगिताको जज बन्न उनीहरू अमेरिका पुगेका थिए। आँचल शर्मा हरेक वर्ष यो सौन्दर्य प्रतियोगिताको जज बन्न अमेरिका पुग्ने गर्छिन् र उनी प्रदीप खड्कासँग गफिएको देख्न सकिन्छ। प्रदीप र आँचल शर्माको तपाईँले हेर्नुभयो भने उनीहरूको केमिस्ट्री पनि जम्थ्यो होला, तर मेकरले त्यो अनुसारको चाहना पनि गर्नु पर्यो। र अर्कोतिर आँचल शर्माले चलचित्र जेरी अनटपको एउटा गीतको छायाङ्कन सकेर त्यसको भोलिपल्ट उनी अमेरिका उडेकी हुन् र अमेरिकाबाट उनी धेरै लामो समय बस्दैन, मलाई लाग्छ उनी पर्सितिर अमेरिकाबाट फर्किनेछन्। भनेपछि आँचलको दौडधुप पनि यता फिल्मको छायाङ्कन, त्यसपछि फेरि उता अमेरिकाको टुर, त्यति लामो यात्रा, जाँदा आउँदाको यात्रा, 2-3 दिन अमेरिका बसेर उनी फर्किहाल्नेछिन्। फेरि उनी जेरी अनटपकै छायाङ्कनमा व्यस्त हुनेछिन्, जेरी अनटपकै प्रचार प्रसारमा व्यस्त हुनेछिन्। भनेपछि आँचल शर्माको दौडधुप पनि गजब देखिएको छ। अब आँचल र प्रदीप खड्का तपाईँलाई मैले यहाँ देखाइरहेको छु, उनीहरूको केमिस्ट्री गजब बन्न सक्छ यदि पर्दामा देखाइयो भने। तपाईँलाई के लाग्छ आँचल र प्रदीपको जोडी पर्दामा कस्तो देखिएला? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीका चर्चित निर्देशक उज्जवल घिमिरे फिल्म बनाउनको लागि अब लागिरहेका छन्। उसो त उनले फिल्म बनाउने भनेर लामो समयदेखि स्क्रिप्टमा काम गरिरहेका छन्। आफ्नो फिल्मको मुख्य हिरो नै स्क्रिप्ट रहेको उनले बताएका छन् र उनले स्क्रिप्टमा निकै धेरै मेहनत गरेको पनि बताएका छन्। उनै उज्जवल घिमिरेको यो सिनेमा जुन छ त्यसको एउटा गीत रेकर्डिङ भएको छ, तपाईँलाई जानकारी गरौँ। लैजाउन मलाई यसपालि भन्ने गीत रेकर्डिङ गरिएको छ। समीक्षा अधिकारीले यसमा स्वर दिएकी छन् र यो गीतमा तपाईँले उज्जवल घिमिरेका शब्द देख्नुहुन्छ। राजन राज शिवाकोटीको यसमा सङ्गीत रहेको छ। यो गीतको रेकर्डिङ भएको छ र यो सिनेमाको छायाङ्कनको लागि समय लाग्नेछ। माघबाट छायाङ्कन सुरु गर्ने उज्जवल घिमिरेको भनाइ छ र उज्जवल घिमिरेले विशेष गरी यो सिनेमालाई कमेडी, लभ एन्ड थ्रिलको मिक्समा बनाउने तयारी गरेका छन्। नेपाली सिनेमा इन्डस्ट्रीमा कुनै समयमा थुप्रै सुपरहिट फिल्म दिएका, जिन्दगानी जस्तो सुपरहिट फिल्म दिएका, अन्दाज जस्तो सुपरहिट फिल्म दिएका निर्देशक उज्जवल घिमिरे, जसले पछिल्लो समयमा निर्देशन गरेको चलचित्र लभ स्टेसन थियो, तपाईँलाई थाहा छ होला। त्यसपछि उनले फिल्म बनाएका छैनन्, अब उनी फिल्म निर्देशनमा फर्किँदैछन्। उज्जवल घिमिरेको यो फिल्मको प्रतीक्षा मैले गरिरहेको छु र यो गीत पनि बेजोड बन्नेछ भन्ने मेरो अपेक्षा छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।